नमस्कार। आजको भिडियोमा चाहिँ हामी N5 लेभलको लास्ट लेसन है, N5 को लास्ट लेसन, लेसन 11 पढ्न गइरहेका छौँ है त। लेसन 11 मा चाहिँ हाम्रो सुरु हुन्छ 101 नम्बरको खान्जीबाट। 101 नम्बरको खान्जी एउटा घरको छानाको आकारको चाहिँ बनाउने, त्यसको तल के गर्ने भन्दा काताकानाको रा हैन, घरको छानाको तल काताकानाको रा जस्तो लेखेपछि यो खान्जीको अर्थ हुन्छ अहिले, अहिले भन्ने अर्थ भयो। यसको उच्चारण हुन्छ एउटा इमा, अर्को चाहिँ कोन है, एउटा इमा अर्को कोन। योबाट जान्न पर्ने मिनिङ एउटा इमा, इमा भइहाल्यो। इमा भनेको चाहिँ अहिले भनेको हुन्छ है त। खान्जी चाहिँ यो भयो इमा, इमा भनेको अहिले। कोनबाट चाहिँ के हुन्छ होला एउटा शब्द कोन, कोन गेचु, कोन गेचु भनेको के हो? यो महिना। कोन गेचु भनेको यो महिना। कोन गेचुको ठाउँमा चाहिँ महिनाको खान्जी बनाउन पर्यो, कोन गेचु। अब अर्को यसको प्रोनाउन्सिएसनसँग नमिल्ने तर यादै गर्न पर्यो है त। यो वर्षलाई के भन्छ? कोन्तोसी त भन्दैन नि त हैन, कोतोसी भन्छ नि त हैन, तर अहिलेकै वर्ष हो नि त, त्यो भएर यो खान्जी राखिन्छ कोतोसी। यो कोतोसीमा चाहिँ को मात्रैको ठाउँमा यो खान्जी राख्नु पर्यो। कोतोसी भनेको चाहिँ यो वर्ष भन्ने अर्थ भयो। को ठाउँमा चाहिँ यो खान्जी राख्ने। तोसीको ठाउँमा त अब वर्षको खान्जी हामीलाई थाहा छँदैछ पढेको पहिला, कोतोसी यो वर्ष। अनि आजलाई के भन्छ? आजलाई भन्छ क्यो उ। अब यो क्यो भन्ने पनि त यसको उच्चारण त हामीले क्यो भनेर त पढे छैन, तर क्यो भनेको त आजको अहिलेको दिन हो नि त। त्यो भएपछि अहिलेको खान्जी राख्ने चलन हुन्छ है त। यो पनि एक्सेप्सनमा यी दुईवटा चिजहरू चाहिँ यादै गर्नु पर्यो है त। क्यो भनेको आज भनेपछि यो अहिलेको खान्जी बनाउने, अनि त्यसपछि दिनको खान्जी बनाउने। आज भनेपछि अहिलेको दिन भयो, क्यो, क्यो भनेको आज। यो खान्जीको यस्तो रहेछ है त। अहिले भन्ने अर्थको खान्जी इमा र अनि कोन भन्ने चाहिँ दुईवटा उच्चारण हुँदो रहेछ। इमा भनेको अहिले, कोन गेचु यो महिना, कोतोसी यो वर्ष हैन। कोन गेचु भनेको यो महिना भनेपछि कोनस्यु भनेको यो हप्ता, तिनीहरूमा पनि युज गर्न पाइयो। ल अब 102 नम्बरको खान्जी, 102 नम्बरमा छ घरको एउटा छानाको आकार बनाउने, एउटा तेर्सो लाइन, त्योभन्दा लामो अर्को लाइन, यसैमा काताकानाको मुलाई झुन्डाउनु पर्यो यसरी है त। यो यसरी यस्तो गरेर खान्जी बनाएपछि यसको अर्थ हुन्छ यो खान्जीको भेट्नु। भेट्नुलाई के भन्छ? आइमास भन्छ नि त। त्यो आइमासको आ भन्ने चाहिँ यसको उच्चारण, अनि अर्को यसको उच्चारण हुन्छ खाई। आ र खाई भन्ने चाहिँ उच्चारण भयो। योबाट एउटा मिनिङ के हुन्छ भन्दा आइमास, आइमास भनेको चाहिँ भेट्छु भनेको हुन्छ। आ इ मास, आइमास भनेको भेट्छु। त्यसपछि 2 नम्बरमा कुराकानीलाई के भन्छ अरे? कुराकानी खाइवा भन्छ नि त हैन। खाइवा, खाइवा भनेको कुराकानी। कुराकानी हुनलाई त भेट हुनु पर्यो नि त। त्यो भएपछि खाइको ठाउँमा चाहिँ यो खान्जी राख्नु पर्यो। अनि वामा त कुन खान्जी हुन्छ? खाइवामा कुराकानीको खान्जी हुन्छ नि त। हामीले कुराकानीको खान्जी पनि पढ्यो होइन, वा भनेर खाइवा कुराकानी भन्ने अर्थ भयो। कहिलेकाहीँ यो खाइले चाहिँ कुनै भेला, सम्मेलन, पार्टी भन्ने पनि अर्थ दिन्छ है त। नयाँ वर्षको पार्टी भन्न पर्यो भने के भन्नुपर्छ होला? सिन्नेन खाई। सिन्नेन खाई भनेको नयाँ वर्षको पार्टी है।
सिनमा त के गर्नु पर्यो, अब नयाँको खान्जी बनाउनु पर्यो, आतारासीको सिन नेन अनि खाइमा यो खान्जी भयो, सिन्नेन खाइ, नयाँ वर्षको पार्टी। अनि अर्को हामीले लेसनहरूमा पढ्दै आइरहेको मिटिङलाई के भन्छ, मिटिङ खाइगी, खाइगी भनेको मिटिङ, बैठक। बैठक हुनलाई पनि त मान्छे भेटै हुनु पर्यो नि त हैन। अचेल पो अनलाइन आयो, खान्जी बनाउँदा त भेटै हुनु पर्थ्यो बैठक बस्नलाई। त्यो भएपछि खाइगी बैठक। त्यस्तै कम्पनीलाई के भन्छ, खाइ स्या। कम्पनी हुनको लागि पनि त धेरै मान्छे जम्मा भएर अनि ठुलो अर्गनाइजेसन बन्ने हो कम्पनी संस्था हैन। यसरी खाइस्या कम्पनीमा पनि धेरै मान्छे भेट हुने भए, त्यो हिसाबले खाइ स्या। यसरी यो खान्जीबाट अलि धेरै मिनिङ निस्क्यो है। यो बाहेक पनि भेट्ने भन्ने अर्थमा आ र खाइ भन्ने उच्चारण छ भने चाहिँ यो खान्जीलाई राख्नु पर्यो भनेर जान्नु पर्यो है त। ल अब 103 नम्बरको खान्जीमा जाउँ। 103 नम्बरको खान्जीमा चाहिँ काताकानाको फु जस्तो माथि एउटा तल जाने जोडेर अनि एउटा यस्तो है त। ती माथिका सानसानालाई चाहिँ यसो जोडेर लेखे नि हुन्छ है। अनि त्यस पछाडि के गर्ने, शनिबारको खान्जी बनाउने दोयोबीको दो जस्तो ल यस्तो है त। यसले जनाउँछ कम्पनी, जनाउँछ कम्पनीको खान्जी है त। यसको उच्चारण हुन्छ एउटा स्या, अर्को उच्चारण हुन्छ यसको ज्या। स्या र ज्या भन्ने उच्चारण है त। यसको चाहिँ कुन्योमी हुँदैन है, यो खान्जीको कुन्योमी हुँदैन, ओन्योमी, चाइनिज प्रोनाउन्सिएसन हो यो दुइटै, स्या र ज्या भन्ने है त। एक नम्बरमा योबाट मेन त अब खाइस्या है, खाइस्या, खाइस्या भनेको चाहिँ कम्पनी भनेको भयो खाइस्या। खाइमा अघिको खान्जी भइहाल्यो है, भेट्ने भन्नेवाला खान्जी। अनि स्याको ठाउँमा चाहिँ यो रहेछ खाइस्या, खाइस्या भनेको कम्पनी। अब यसलाई उल्टाइदियौँ भने के हुन्छ, स्याखाई हुन्छ। स्याखाई, स्याखाई भनेको चाहिँ समाज भनेको हुन्छ है त, सोसाइटीलाई भन्छ स्याखाई। अब त्यो खान्जी उल्टाउनु पर्यो, स्या खाई, स्याखाई भनेको चाहिँ समाज। अर्को स्या च्यो उ, स्याच्यो भनेको चाहिँ कम्पनी प्रमुख, स्याच्यो भनेको कम्पनी प्रमुख। स्यामा त अब कम्पनीको खान्जी चाहिहाल्यो, कम्पनी प्रमुख भनेपछि स्या। अनि च्योमा के को खान्जी, नागाईको खान्जी, लामो र प्रमुख भनेर पढियो नि त होइन, च्योको खान्जी यो भयो स्याच्यो, कम्पनी प्रमुख। अनि अर्को एउटा मिनिङ चाहिँ जिन्जा, जिन्जा भनेको ओतेरा भने जस्तै मन्दिर हो नि त होइन, जिन्जा, जिन्जा भनेको मन्दिर। यसमा पनि जिन्जाको ज्या भनेको यही खान्जी रहेछ, जिन्जा। मन्दिरमा पनि अब मान्छे प्रे गर्नलाई भेला हुने भए होइन, एउटा कम्पनी जस्तै भयो, धेरै मान्छे भेट हुने, जिन्जा मन्दिर, जिन्जा। ल यो खान्जीबाट जान्न पर्ने यति नै थियो। अब हामी जान्छौँ 104 नम्बरको खान्जीमा। 104 नम्बरको खान्जीमा चाहिँ यस्तो खान्जी है त। ल 104 नम्बरको खान्जीमा यो खान्जी हुन्छ पसलको खान्जी, पसल। यो खान्जी देखेपछि पसल याद गर्नु पर्यो। उच्चारण हुन्छ यसको चाहिँ मिसे, मिसे। अनि अर्को उच्चारण हुन्छ तेन, मिसे र तेन भन्ने दुईटा उच्चारण भयो। यसमा चाहिँ एक नम्बरमा जान्न पर्ने एउटा मिसे, मिसे भनेको पसल, खान्जी त यही भयो।
मिसे, मिसे भनेको चाहिँ पसल। अनि अर्को छ पसलको कर्मचारीलाई के भन्छ? तेन इन। पसलको कर्मचारी तेन इन। अनि एउटा वर्ड चाहिँ इन्स्योकुतेन भनेर लेखेको थियौँ नि त हैन। इन्स्योकुतेन भनेको के रे? रेस्टुरेन्ट। इन्स्योकुतेन भनेको रेस्टुरेन्ट। इनमा चाहिँ के को खान्जी हुन्छ रे? इनमा हुन्छ नोमिमासको खान्जी। स्योकुमा के हुन्छ? स्योकुमा हुन्छ ताबेमासको खान्जी। तेनको खान्जी चाहिँ यो भइहाल्यो। रेस्टुरेन्टलाई चाहिँ पुरै खान्जीमा लेख्दा यस्तो हुने भयो, इन्स्योकुतेन। इन्स्योकुतेन भनेको रेस्टुरेन्ट। ल, अर्को खान्जीमा जाउँ। कति नम्बर? 105 नम्बरको खान्जी है त। ल, 105 नम्बरको खान्जी। पहिला एउटा ठाडो लाइन 1 2 3 4वटा जानु पर्यो, बिचमा एउटा, यता यस्तो, अनि 1 2 3 4। यो खान्जी पहिला पढेको थियौँ हामीले, के भनेको हुने भयो? यो हुने भयो घोडाको खान्जी हैन। घोडाको पछाडि बनाउने एउटा कोठा है, अनि यही चुच्चोबाट यता आउनु पर्यो, त्यसपछि यताबाट यता अर्को जानु पर्यो। यो खान्जी हुन्छ स्टेसनको खान्जी, स्टेसन, ट्रेन स्टेसनको एकीको खान्जी है त। यसको एउटा मात्र उच्चारण हुन्छ एकी है, एकी, एकी, एकी भनेको स्टेसन। यति जाने भयो। अब यो एकीसँग जे पनि जोडिन सक्छ। एकी च्यो भन्यो भने स्टेसन मास्टर हैन, स्टेसनको प्रमुख, यस्तो भयो। एकी माए भन्यो भने स्टेसन अगाडि। योभन्दा अरू उच्चारण हुँदैन, यसको खान्जी याद गर्नु पर्यो। घोडाको खान्जीसँगै अर्को खान्जी हुन्छ यस्तो है। अब यो चाहिँ कस्तो भन्दा जमानामा त अरू सवारी साधन हुने भएन, सवारी साधन भनेको घोडा भयो नि त हैन। अनि घोडालाई चाहिँ अब यतापट्टिको यो अर्को पार्ट चाहिँ बाँधेर राख्ने ठाउँ त्यसरी चाहिँ राखेको होला हैन। घोडा राख्ने ठाउँ चाहिँ स्टेसन भयो। पछि पछि गएर ट्रेनलाई युज गर्न थाले, यसरी बनेको रहेछ है त। ल, यसको यति मात्र भयो, खान्जी हेरेर चिने भयो एकी, एकी भनेको स्टेसन भनेर। ल, अब 106 नम्बरको खान्जी हेरौँ। 106 नम्बरमा चाहिँ एउटा तेर्सो लाइन पहिला, अनि एउटा दुईटा, दुईटा सानसानो लाइनले चाहिँ काट्ने। काटे पछाडि एउटा लाइनको तल काताकानाको इ, अनि अर्को लाइनको तल काताकानाको हि, यस्तो भयो। ल, यो खान्जी देखेपछि फुल भनेर जान्नु पर्यो। फुलको खान्जी उच्चारण हुन्छ एउटा हाना, अर्को हुन्छ खा। हाना भनेको चाहिँ कुन्योमी, खा भनेको ओन्योमी। योबाट जान्न पर्ने एउटा मिनिङ यही भयो, हाना। हाना भनेको फुल, हाना, हाना भनेको फुल। अनि अर्को बुकमा पढ्दै आइरहेको हानामी, ओ हानामी पनि भनिन्छ रेस्पेक्ट गरेर पोलाइटमा है। हानामी, हानामी भनेको चाहिँ के हो? साकुरा, साकुरा फुलेको हेर्नु भन्ने अर्थ भयो। अब हेर्नु मात्रै नभइकन जाने, पिकनिक खाने, रमाइलो गर्ने सबै क्रियाकलापहरू पर्यो है हानामी। अब यसमा पनि के हुने भयो? हाना भनेपछि यो खान्जी, मीमा चाहिँ के हुने भयो त? मिमासको खान्जी हुने भयो। हानामी फुल हेर्नु भन्ने अर्थ भयो। अनि अर्को चाहिँ अर्को मिनिङ यसको हा ना बी। यो हानाबी भनेको चाहिँ फायरवर्क, आकाशमा पड्काउने चाहिँ पटाका, हिन्दीमा भन्यो भने अब आतिशबाजी भन्छ, नेपालीमा त के पटाका नै भयो है। फायरवर्कहरू है त हानाबी। यो हानाबी पनि आकाशमा गएर चाहिँ पुरै फुलको डिजाइनमा फुट्ने भयो नि त होइन, विभिन्न डिजाइनहरूमा फुल जसरी फुल फुले जसरी। अनि आकाशमा गएर आगो हो नि त फुट्ने, हाना भनेको त फुल भइहाल्यो अहिले पढेको। अनि बीले चाहिँ आगो जनाउँछ है, आगोको खान्जी लेख्नु पर्यो हामीले पहिले पढेको N5 मा हानाबी। यो चाहिँ फुलको र आगोको खान्जी आयो भने फायरवर्क भनेको भयो, आकाशमा घर आगो नै फुट्ने भयो पटाका भनेपछि होइन, डिजाइनमा फुलको डिजाइनमा, त्यो भएर हानाबी भनेको त्यो भयो त। अनि त्यसपछि अर्को फुल पसललाई के भन्छ? हानाया, हानाया फुल पसल, हानाया भनेको चाहिँ फुल पसल भयो। अनि यस्तै अब खाबाट चाहिँ खाबिन, खाबिन भनेको गमला, खा अनि बिन, खाबिन भनेको गमला। यो फुलको खान्जीबाट चाहिँ मिनिङहरू यति थिए। अब अर्को खान्जी पढौँ है त। ल अर्को खान्जी 107 नम्बरको खान्जी है। यो खान्जी पहिला अरू अरू खान्जीसँग आउँदाखेरि मैले लेखेकै छु है। यो खान्जी धेरै धेरै पटक एउटा कोठाभित्र एउटा दुईटा तिनवटा लाइन तान्ने, यस्तो गर्ने, अनि तल्लोपट्टि भागमा चाहिँ यसरी केरेर छोड्ने है त। यस्तो यो खान्जी हुन्छ देशको खान्जी। देश, देशलाई त के भन्छ एउटा कुनी, कुनी भनेको देश, कुनी भनेको देश। अर्को उच्चारण हुन्छ यसको कोकु, अनि अर्को हुन्छ गोकु। कुनी, कोकु र गोकु भन्ने तिनवटा उच्चारण भयो यसको। अब एक नम्बरमा त योबाट जान्न पर्ने मिनिङ भनेको कुनी नै भयो है। कुनी, कुनी भनेको देश, खान्जी बनाउँदा यही भयो है कुनी। कोकु चाहिँ केमा युज हुन्छ? कोकु विदेश भन्दा युज हुन्छ नि त होइन। गाई कोकु, गाई कोकु भनेको विदेश। यसमा पनि गाईमा चाहिँ के गर्नु पर्यो? यो बाहिरको खान्जी बनाउनु पर्यो अनि देशको खान्जी बनाउनु पर्यो। गाईकोकु, गाईकोकु भनेको विदेश भयो। त्यस्तै अब चाइनालाई के भन्छ? चिनलाई च्युगोकु, च्युगोकु भनेको चिन, चाइना, च्युगोकु चाइना। ल यस्तै यस्तै है त, कुनी, गाईकोकु, च्युगोकु। त्यसपछि अर्को पनि लेखौँ है त एउटा 4 नम्बरमा। स्वदेशलाई के भन्छ? आमाको देशलाई बोकोकु भन्छ होइन। बोकोकु, बोकोकुको अर्थ हुन्छ स्वदेश, आफ्नै देश। बो भनेको आमा हो नि त, भनेपछि के गर्नु पर्यो यसमा? आमाको खान्जी बनाउनु पर्यो, बोकोकु, आमाको खान्जी, अनि त्यसपछि देशको खान्जी, बोकोकु स्वदेश। यसरी नै देश जनाउने चिजहरूमा चाहिँ यो खान्जी राख्नु पर्यो। ल अब जाउँ 108 नम्बरको खान्जीमा। 108 नम्बरको खान्जी चाहिँ एउटा यो बनाउने सूर्यको खान्जी, अनि यसो छेउतिरपट्टि, छेउमै पनि होइन, छेउतिर है, एउटा सानो एउटा लाइन तान्ने है त। यो खान्जीको अर्थ चाहिँ सेतो भन्ने अर्थ हुन्छ, सेतो, सिरो भन्ने चाहिँ उच्चारण भयो, अनि अर्को हाकु भन्ने उच्चारण हुन्छ है त। हाकु भन्दा पनि सिरोवाला चाहिँ हामीलाई एक्जामतिर बढी देखिने भयो है। एक नम्बरमा यसको मिनिङ एउटा हुने भयो सिरोही, सिरोही भनेको चाहिँ सेतो, पछाडि ई लेख्नु पर्यो, सिरोही। अनि अर्को चाहिँ हाकुस्यो, हाकुस्योले चाहिँ यो अफिसियल सरकारी कागजात भन्ने जनाउँछ है त।
सरकारी कागज, सरकारी कागज भन्ने अर्थ हाकुस्यो भनेको चाहिँ। सरकारीमा चाहिँ धेरै प्रयोग भए पनि केही चिजको अफिसियल पेपरहरू है त, त्यस्तो आधिकारिक पेपरहरू, अफिसियल कुनै पेपरहरूलाई चाहिँ हाकुस्यो भन्छ है त। हाकु अनि स्यो भनेको ठाउँमा चाहिँ त्यो लेख्ने खाकी मासको खान्जी हुन्छ। हाकुस्यो भने नि कुनै सरकारी अफिसियल पेपरहरू भन्ने अर्थ। अनि अर्को चाहिँ योबाट मासिरो, मासिरो भनेको एकदमै सेतो, एकदम गाढा सेतोलाई चाहिँ मासिरो भन्ने हो। मा र सानो चु, अनि त्यसपछि यो खान्जी भयो मासिरो, एकदम सेतो। ल, 108 नम्बरको खान्जी यो थियो। 109 नम्बरमा यसो घरको छानाको आकार, यता एउटा यता एउटा, पछाडिपट्टिको चाहिँ यल जस्तो है त। त्यसको तल चाहिँ काताकानाको ए बनाउने है त। थोरै यो हल्का बाङ्गेतिर गयो है यल, अनि तल बनाउने काताकानाको ए। यसको अर्थ हुन्छ आकाश, आकाश भन्ने अर्थ भयो यो खान्जीको। उच्चारण के के हुन्छ भन्दा सोरा, अनि त्यसपछि कु उ भन्ने अर्थ भयो है त। सोरा र कु। अब एक नम्बरमा चाहिँ सोरा नै भयो। सोरा भनेको आकाश, सोरा हो तोबिमास भन्यो भने आकाशमा उड्ने भन्ने अर्थ हुन्छ है त। सोरा, सोरा भनेको आकाश, सोरा, सोरा भनेको आकाश भयो। त्यसपछि कुबाट के होला, एउटा कु को कु उ को उ भनेको एयरपोर्ट, विमानस्थल, एयरपोर्टलाई कु को उ भन्ने भयो। कु को को कु चाहिँ यो खान्जी, पछाडि को उ, कु को उ एयरपोर्ट। अनि त्यसपछि अर्को मिनिङ छ योबाट जान्न पर्ने कु उ कि, कु कि भनेको हावा, कु भनेको आकाश रहेछ। अनि हामीले एउटा कीको त एउटा आत्मा भन्ने खान्जी पढेको थियौँ नि, हो त्यो आत्माको खान्जी है यसमा चाहिँ कु, अनि त्यसपछि कि, कुकी, कुकी भनेको चाहिँ हावा, आकाशको आत्मा। अब आकाशमा हुने भयो, नदेखिने भयो हावा होइन, आत्मा भनेको भयो कुकी। सरी, यहाँ एउटा लाइन बढी भयो है। कि, कुकी, कुकी भनेको चाहिँ हावा। ल, यो खान्जीबाट यति थियो। अब अर्को हाम्रो लास्ट खान्जी है त, N5 को चाहिँ लास्ट है, N4 को लास्ट होइन, N5 को चाहिँ लास्ट 110 नम्बरको खान्जी। पहिला एउटा तेर्सो लाइन, तल यस्तो घरको छाना जस्तो जोडेर आउने, चारवटा थोप्ला, दुईटा यता दुईटा उता। अनि यसको तल चाहिँ जोडेर बनाए पनि हुन्छ, नजोडिकन बनाए पनि हुन्छ है। खेतको खान्जी बनाउने है, यो माथिबाट सरर जोडेर आएर यता गए पनि भयो, नजोडी आएर गए पनि हुन्छ है त। यस्तो खान्जी यो चाहिँ, यो खान्जीको अर्थ हुन्छ बिजुली बत्तीको खान्जी है त, इलेक्ट्रिसिटीको खान्जी है त, बिजुली बत्ती। यसको एउटा मात्र उच्चारण हुन्छ then. यो then भन्ने चाहिँ जापानको प्रोनाउन्सिएसन होइन, चाइनाको है, ओन्योमी है हो यो then भनेको है त।
यो चाहिँ कस्तो भन्दा यो माथिपट्टिको जुन यो पार्ट छ नि खान्जीको, यो त हामीले वर्षा भनेर पढ्यौँ नि त, यो खान्जी त वर्षा। अनि अर्को खान्जी के भनेर पढियो, यो जुन यो खेत, अनि पानी परेको बेलामा त हैन चट्याङ परेर चाहिँ खेतमा सर यसरी चाहिँ ध्वजा फाटेको हैन, त्यसरी चाहिँ पानी परेको चट्याङले चाहिँ खेतमा यस्तो चिरा परेको, त्यो भएर चाहिँ बिजुली चम्केको हो नि त चट्याङ। खासमा त अब अहिलेको इलेक्ट्रिसिटी भन्दा पनि बिजुली त आकाशलाई बिजुली चम्किने पनि भनिन्छ नि त, त्यो हिसाबले राखेको रहेछ यो खान्जी। अनि पछि पछि गएर इलेक्ट्रिसिटीमा युज हुन थाल्यो बिजुली बत्ती, बिजुली त बिजुली आकाशमा चम्केको बिजुलीबाट राखेको रहेछ हैन खासमा। ल योबाट हामीले जान्नुपर्ने एउटा मिनिङ देन्स्या। देन्स्या भनेको रेल, रेल पनि त अब इलेक्ट्रिसिटीबाट चल्ने भयो, त्यो भएर इलेक्ट्रिसिटीको खान्जी आयो पहिला। अनि त्यसपछि आयो स्या भनेको के, गाडी जनाउने हो नि त यसले, देन्स्या। देन्स्या भनेको रेल, इलेक्ट्रिक गाडी भन्न खोजेको रहेछ देन्स्या। अनि अर्को देनवा, देनवा भनेको चाहिँ फोन है, देनवा भनेको फोन। अब यो देनले इलेक्ट्रिसिटी जनाउने भयो, वाले के जनाउने रे, वाले कुराकानी जनाउने, विद्युतीय माध्यमबाट कुराकानी हुने भनेकै त फोन भनेको भयो हैन। देनवा, देनवा भनेको फोन। अनि त्यसपछि अर्को देनकी, देनकी भनेको चाहिँ के भयो, बिजुली बत्तीहरू सबै परे, इलेक्ट्रिसिटी, बिजुली बत्ती, देनकी। बिजुली बत्ती भन्ने बित्तिकै अब सबै, अब यो then भनेको इलेक्ट्रिसिटी भयो, इलेक्ट्रिसिटी जनाउने। अनि कीमा त के को खान्जी राख्नु पर्यो, आत्माको खान्जी, बिजुलीको आत्मा भने जस्तो रहेछ बिजुली बत्ती। अनि त्यसपछि अर्को 4 नम्बरमा देन्ची, देन्ची भनेको चाहिँ ब्याट्री, ब्याट्रीलाई भन्छ देन्ची। यो देनले जनाउने भयो इलेक्ट्रिसिटी। अनि यो चीको चाहिँ N4 मा पढिन्छ देन्ची। यो चीले चाहिँ पोखरीको खान्जी राख्नुपर्छ यसमा। ब्याट्री भनेको के हो, पोखरी, सरी ब्याट्री भनेको बिजुली सञ्चय गरेर राख्ने चिज भयो, पोखरी भनेको पानी सञ्चय गरेर, त्यो भएर पछाडि बिजुलीको पछाडि पोखरीको खान्जी आउँछ, बिजुलीको पोखरी भन्नु खोजेको रहेछ ब्याट्रीलाई। यसरी यो खान्जीको यति है। यो बाहेक पनि अरू इलेक्ट्रोनिक्स सामानसँग सम्बन्धित, इलेक्ट्रिसिटीसँग सम्बन्धित जति पनि खान्जी then भन्ने प्रोनाउन्सिएसनको हुन्छ यो खान्जी राख्नुपर्छ है त, यो बाहेक पनि। ल हाम्रो अब टोटल तपाईँहरू स्टुडेन्ट भिजामा जाने प्लान गरिरहेकाहरूलाई चाहिँ यति N5 को खान्जी जान्न त धेरै जानेको राम्रो होइन। अब N5 लेभल मात्र पढे हुनेहरूको लागि चाहिँ N5 मा यति 110 वटा खान्जीहरूको बारेमा जाने भने पुग्छ है त। अब हामी अर्को लेसनमा चाहिँ JLPT N4 को लागि चाहिने खान्जीहरू पढ्छौँ। अबको 200 वटा खान्जी चाहिँ JLPT N4 को हुनेछ। ल अहिलेसम्म मेरो चाहिँ N5 को खान्जीहरूको भिडियो हेर्नुभएको सबै गाकुसेई सानहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। यो भिडियो हेरेर चाहिँ अब अलिअलि उपयोगी भयो जस्तो लाग्छ, खान्जी नपढेका साथीहरू कोही हुनुहुन्छ भने साथीहरूलाई पनि भिडियो सोकाइ गरिदिनुहोस् है त, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। ल धन्यवाद। अर्को भिडियोमा N4 को लेसन 1 111 नम्बरको खान्जी पढ्छौँ है त। ल।